नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र राजु थापाले। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर प्रत्यक्ष रूपमा संवाद गरिने यस कार्यक्रममा आज हामी प्रदेश सरकार बनिरहँदा काँग्रेस पार्टीभित्र केही असन्तुष्टिका स्वरहरू सुनिँदैछन्। कारण के होला? यसलाई नेपाली काँग्रेस पार्टीले कसरी सम्बोधन गर्दैछ? टीआरसी विधेयकमाथि सहमति भइरहँदा अब के पीड़ितले न्याय पाउँछन् त? पीड़ितका मुद्दालाई कसरी सम्बोधन गरिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौं। यसका साथै अन्य समसामयिक राजनीतिक विषयमा पनि कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य मान्य ईश्वरी न्यौपाने। नेपाली, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब सत्ता समीकरण परिवर्तन भएसँगै संघमा सरकार बनिसक्यो, त्यसैगरी प्रदेशमा पनि सरकार बन्ने क्रम जारी रहेको छ। यही क्रममा संघमा त त्यस्तो केही सबै क्लस्टरहरू समावेश भएन भन्ने कुराहरू उठिरहेका थिए, तर त्यति खासै असन्तुष्टि देखिएन। तर प्रदेश सरकारको विषयमा कांग्रेसभित्र अलि बढी असन्तुष्टि हो।
त्यस्तो पनि होइन, अब असन्तुष्टि त यस्तो हुन्छ, जहाँ आफूलाई काँग्रेस पार्टी भन्ने कुरा चित्त नबुझेको कुरा प्रत्येक साधारण सदस्यदेखि लिएर सेन्ट्रल लेभलमा पनि आफ्नो असन्तुष्टि जाहेर गर्न पाउँछ होइन।
हजुर हजुर,
त्यसले गर्दा आफूलाई जो संसदमा मैले पनि सदनमा नै कुरा उठाएको थिएँ, अहिलेको सरकारको तुलना 15 सालको 16 सालको सरकारसित 15 सालको आम निर्वाचनसित गरेको थिएँ, किनभने संविधानमा लेखेर मात्रै पनि हुँदो रहेछ होइन। नेतृत्वको दृढ इच्छा शक्ति नलेखिँदा पनि कतिपय कुराहरू कार्यान्वयन हुँदो रहेछ भनेर। त्यस्तै अहिले पनि हामी समावेशिताको जुन सैद्धान्तिक अवधारणा अवलम्बन गरेका छौँ त्यो कतै अलिकति हामीले तलमाथि गऱ्यौँ कि हामीले सकेनौँ कि त्यहाँ पुग्नलाई भन्ने किसिमको साथीहरूले कुरा राख्नु स्वाभाविकै पनि हो।
भन्नाले यहाँले संसदमा कुरा उठाउँदाखेरि पनि समावेशी भएन भन्ने यहाँहरूको तर्क हो।
समावेशीको लागि अलिकति ध्यान पुर्याइने कि जहाँ हामीले बाध्यात्मक व्यवस्था गरेका हुन्छौँ त्यहाँ संविधानको बाध्यात्मक गर्दाखेरि पुर्याउनु पर्ने हुन्छ।
हजुर,
जहाँ सैद्धान्तिक अवधारणा मात्रै हामीले त्यसलाई अङ्गीकार गरेका हुन्छौँ नि, त्यहाँ चाहिँ हामी फेरि अलिकति चुक्यौँ कि कतै मेरो पनि त्यो अलिकति आफूलाई लागेको कुरा। त्यस्तै हाम्रो सम्पूर्ण साथीहरूले आफूलाई लागेको कुरा जबसम्म भन्दैन नि, आफ्नो नेतृत्वमा अझ राख्दैन, तबसम्म भोलिको दिनमा सच्याएर जानुपर्ने बाटो पनि त हामीले थाहा पाउँदैनौँ नि, त्यो हुनु स्वाभाविक पनि हो।
यहाँहरूको असन्तुष्टि अथवा यहाँको चाहिँ सुझाव भनौँ, असन्तुष्टि भनौँ, जे भने पनि हुन्छ होइन, यसलाई जसरी सम्बोधन गर्दा पनि हुन्छ। प्रदेशमा पनि हो या केन्द्रमा मात्र हो?
अनि यो प्रदेश र केन्द्रको सवाल होइन, असन्तुष्टि भन्ने पनि होइन कि जहाँनिर कुरा अलिकति हामी चुक्यौँ कि भन्नेपछि हामीले चाहिँ त्यहाँ आफ्नो नेतृत्वलाई यहाँनिर हामी चुक्यौँ कि भनेर भन्ने कुरा स्वाभाविक हो।
हजुर
यो प्रदेश केन्द्र भन्ने होइन कि प्रदेश केन्द्र स्थानीय तह राज्यका हरेक संरचना पार्टी सबै ठाउँमा जुन संविधानमा हामीले प्रतिज्ञा गर्यौँ, बाचा गर्यौँ होइन, त्यसपछि सैद्धान्तिक रूपमा केही कुराहरू अवलम्बन गरेका छौँ, त्यसमा चाहिँ हामी चुक्नुहुन्न है।
हजुर
त्यो पनि अब अहिलेको परिस्थितिमा त्यो पनि संसदको सबभन्दा ठुलो दल होइन, हामीले नै देखाएको बाटोमा अरूलाई लग्छौँ भनेर हामीले भन्दै गर्दाखेरि हामी चाहिँ कति चुक्यौँ भनेदेखि अनि अरूलाई हामीले भन्ने बाटो रहँदैन भन्ने हाम्रो त्यो पाटो हो।
हजुर, यो विषयमा पार्टीको केन्द्रीय समितिका बैठकहरूमा पनि कुराहरू उठ्छन् कि यस्ता कुराहरू?
23 गतेदेखि हाम्रो केन्द्रीय कार्य समितिको बैठक छ।
हजुर
यो निरन्तर रूपमा उठ्ने कुरा हो, नउठ्ने कुरा चाहिँ होइन, अघि पहिला पनि उठिरहेको हो। कतिपय कुरा कस्तो हुँदो रहेछ, एकल सरकार छैन होइन, अनि एकल सरकार नहुँदाखेरि दुईटा तिनवटा अब चारवटा पार्टीहरूले मिलाएर दिँदै गर्दाखेरि कस्तो हुँदो रहेछ भने एउटा पार्टीले एकातिर पठायो, अर्को पार्टीले अर्कोतिर पठाउँदाखेरि अलिकति गाह्रो पनि हुँदो रहेछ त्यो विषय।
हजुर
अनि पार्टीभित्रको पनि तपाईँहरूलाई थाहा छ, फेरि पार्टीभित्रको पनि साना तिना गुटहरू उपगुटहरू हुन्छन्, त्यसलाई पनि फेरि म्यानेज गर्दाखेरि अलिक गाह्रो हुँदो रहेछ। तथापि हामीले चाहिँ जसले जताबाट जे गरे पनि हामीले सैद्धान्तिक रूपमा संविधानले अङ्गीकार गरेका कुराहरू चाहिँ बिर्सिनुहुन्न है, जो हाम्रा उपलब्धि पनि हुन् भन्ने कुराहरू चाहिँ हामीले निरन्तर रूपमा त्यसलाई उठाउँदै पनि आइरहेका छौँ, उठाउनु पनि पर्छ र केन्द्रीय कार्य समितिमा पनि यो विषयमा छलफल हुन्छ।
हजुर, जस्तै कानुनी मर्म अथवा संवैधानिक मर्म अनुसार यहाँले भन्नु भने सबै कुराहरू जुन कुराहरू तोकिएका छन् त्यो बाहेकका कुराहरू अलिकति समस्या देखिएका छन् कार्यान्वयन गर्ने कुराहरू। हुन त 15 सालको मन्त्रीमण्डलमा पनि समावेश देखिएको थियो, त्यति बेला लेखिएको थिएन, तर अहिले लेख्दाखेरि पनि केही कार्यान्वयनमा समस्याहरू देखिएका छन्। यी कुराहरू पार्टीभित्रका कुराहरू त एकातिर भए, यहाँ त अब संसदमा पनि एउटा प्रभाव राख्न सक्ने महिला सांसद पनि हुनुहुन्छ। अन्तर पार्टी महिला सांसदहरूसँग पनि यो विषयमा छलफल हुन्छ कि, किनभने विगतमा एक किसिमको सञ्जाल पनि थियो, अहिले त्यसो सही छैन, के कुरा हुन्छ कि हुँदैन?
अब हाम्रो संसदमा चाहिँ एउटा विगतमा सबभन्दा स्टार्टमा चाहिँ ककस भन्ने थियो, महिला ककस।
हजुर।
पहिलो संविधान सभामा, दोस्रो संविधान सभामा आइसक्दाखेरि अब ककसबाट धेरै इस्युहरू चाहिँ महिलाहरूले धेरै इस्युहरू उठाउन थाले संयुक्त रूपमा भन्ने किसिमको भयो कि के भयो, ककस भन्ने कुरा चाहिँ रहेन। तथापि हामीहरूले अनौपचारिक रूपमा पनि आफ्ना भोइसहरू सबै पार्टीका महिलाहरूले हाउसमा नाराबाजी पनि गर्यौँ त्यो विषयलाई होइन।
हजुर।
पछि संसदमा परिणत भइसकेपछि फेरि त्यो महिलाहरूको एक किसिमको अनौपचारिक।
यहाँले भन्नुभयो अन्तर पार्टी सञ्जालका कुराहरू हिजोका दिनमा ककस थियो, त्योले गर्दाखेरि काम हुन्थ्यो, तर पछि चाहिँ त्यसमा चाहिँ जसरी काम हुनुपर्थ्यो हुन सकेन भनिरहँदाखेरि अब प्रदेश सरकारहरू गठन भइरहेका छन्, जसै कर्णाली प्रदेशमा पनि काङ्ग्रेसको सहभागिताका कुराहरू कसलाई पठाउने भन्ने चर्चा छ, लुम्बिनीमा केही असन्तुष्टि देखिएका छन् भइसकेपछि पनि, र आज यहाँको आफ्नो गृह प्रदेश सुदूरपश्चिममा पनि विश्वासको मत लिँदैछ अहिलेको सरकारले भनिसकेपछि अब सुदूरपश्चिममा कसरी अगाडि बढ्छ, कर्णालीमा कसरी अगाडि बढ्छ, बाँकी रहेका ठाउँहरूमा?
अब यो चाहिँ अब प्रत्येक प्रदेशहरू सबभन्दा गाह्रो विषय के भइदियो भने अब यो हामीले अभ्यास गर्न जानेनौँ कि या अब यसमा यो सिकाइले गर्दा के हामी करेक्सन हुनुपर्छ कि केन्द्रको सरकार ढल्ने बित्तिकै होइन।
हजुर। हजुर।
एक त केन्द्रमा पनि हामीले निकै कसिलो गाँठो कसाएको जस्तो लागेको थियो, किनभने निर्वाचन भइसकेपछि 2 वर्षसम्म के अरे अविश्वासको प्रस्ताव राख्न नपाइने, त्यसपछि 1 वर्ष भन्यो तर फेरि छिद्रहरू खोजेर विश्वासको मत लिन पाइन्छ नि भन्ने किसिमले गयो। त्यसले गर्दाखेरि केन्द्रमा सरकार ढल्ने बित्तिकै फेरि प्रदेशहरूमा पनि सबै डामाडोल हुने, भूकम्प आउने, यो परिपाटी चाहिँ ठिक भएन कि भन्ने चाहिँ लागिरहेछ। महिलाहरूकै सवालमा भन्नुहुन्छ भने अहिले पनि हामीले नियमावलीमा एउटा समिति बनाउनको लागि त्यहाँ छ नियमावलीमा गरेका छौँ होइन प्रावधान। प्रदेशहरूमा अहिले जहाँ भइरहेको छ कि असन्तुष्टि त यस्तो हुन्छ, हेर्नुहोस् सबैलाई त्यहाँ राख्न सकिँदैन होइन, चाहना सबैको हुन्छ, सबैलाई राख्न नसकेपछि अब एकैपल्ट त सबै अटाउँदैन नि त मन्त्रीमण्डलमा, सांसद जति सबै अटाउँदैन, अलिकति असन्तुष्टिका स्वर हुन्छ, त्यसलाई म्यानेज पनि गर्दै लग्नुपर्छ। जहाँसम्म दुईटा प्रदेशको सवाल छ, आज चाहिँ सुदूरपश्चिममा विश्वासको मत लिँदैछ, कर्णाली प्रदेशका कुराहरू छन्, कोशीकै कुराहरू छन्, यहाँ चाहिँ अब नेतृत्व वर्गले सबै कुराहरू मिलाएरै लग्नुहुन्छ।
हजुर। जसै अब यहाँसँग मैले फेरि पनि जोडेँ, यहाँको आफ्नै प्रदेश पनि सुदूरपश्चिममा कसरी अगाडि बढ्छ, त्यहाँ पनि काङ्ग्रेसभित्रै पनि फेरि त्यहाँ पनि अहिले भन्यो भने संस्थापन पक्षभित्रै लडाइँ भइरहेको छ।
त्यस्तो पनि होइन होला, संस्थापन पक्षभित्र लडाइँ भन्ने कुरा होइन। अब मुख्यमन्त्रीको कामको मूल्याङ्कन गरेर साथीहरूले केही कुरा राख्नु भएको छ होला होइन।
हजुर।
अब साथीहरूले मिलेर त्यो निकास निकाल्नुहुन्छ, त्यसमा केही पनि मान्छेको सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन, काम गर्दै जाँदाखेरि करेक्सन गर्ने मौका पनि दिनुपर्छ। यस्तो हाम्रो त फेरि कस्तो भएको छ भने अहिले यो पछिल्लो दिनमा आएर त सरकारमा गएको 1 वर्ष 1.5 वर्षमा सरकार ढल्ने भएको जुन परिपाटी भएको छ नि, मान्छेले गएर 2 महिना 4 महिना 6 महिना त ऊ सिक्दा सिक्दै हुन्छ होइन, उसको अनुभव बटुल्दै हुन्छ, त्यसपछि केही न केही उसले आफ्नो भिजन त्यहाँ प्रस्तुत गर्न थालेको हुन्छ, सरकार जान्छ, त्यसले पनि केही प्रब्लम भएको छ। सुदूरपश्चिममा पार्टीभित्रै चाहिँ होइन, तर पार्टीभित्र लोकतान्त्रिक अभ्यास त हुन्छ नि, त्यसमा त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन।
भन्नाले आज संसदीय दलको नेता परिवर्तन हुने सम्भावना हो?
त्यो चाहिँ अब छलफल गरिराख्नु भएको छ, त्यो मलाई त्यो अब नहुँदासम्म मलाई जानकारीमा छैन होइन।
हजुर।
उहाँहरूले छलफल गरिराख्नु भएको छ, वर्तमान नेतृत्वबाट जाने कि नेतृत्व परिवर्तन गर्ने कि भनेर त्यो साथीहरूको एउटा समझदारीमा हुन्छ त्यो सबै कुरा।
आज संसदीय दलको बैठक पनि बोलाइएको छ, खास गरेर योभन्दा अगाडिका मुख्यमन्त्रीलाई अगाडि निरन्तरता दिने या संसदीय दलको नेता परिवर्तन गर्ने भन्ने व्यापक चर्चा छ, व्यापक चाहिँ एकदम प्रतिस्पर्धा भइरहेको छ, नेताहरू पनि अब काठमाडौँबाट फर्किने क्रम चलिरहेको छ।
हो,
यो अवस्थामा सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेसको भागमा परेको छ, यहाँ सत्ता गठबन्धनमा के भागभण्डा गर्दाखेरि होइन मिलाउँदाखेरि भनेपछि जे होस् नयाँ अनुहार पाउँछ या पुरानो अनुहार पाउने सम्भावना छ?
हजुर। त्यो त अब त्यहाँ संसदीय दलको के अरे सांसदजीहरूले, प्रदेश सांसदजीहरूले आपसमा बसेर छलफल गर्नुहुन्छ, त्यसपछि उहाँहरूलाई चित्त बुझाएको छ पुरानै अनुहारलाई दिनुहुन्छ, चित्त बुझाएको छैन भने नयाँ अनुहार पनि ल्याउन सक्नुहुन्छ, त्यसमा खासै ठुलो कुरा भएन।
हजुर। हजुर। मैले किन पनि जोडेँ भने यहाँ सुदूरपश्चिम प्रदेशकै हुनुहुन्छ र त्यहाँबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ, खास गरेर अब यहाँ अहिलेको चाहिँ संस्थापन पक्ष नजिक पनि हुनुहुन्छ, यहाँ केही केही संकेत त होला नि?
अनि त्यस्तो संकेत भनेर त्यस्तो संकेत होइन नि, त्यो साथीहरूले आपसमा संस्थापन यति बेला तपाईँहरूले देख्नु भएको छ केन्द्रमा पनि संस्थापन या गैर संस्थापन भनेर हामी लागिरहेको छैनौँ होइन, अहिले लाग्नु पनि हुँदैन।
हजुर
फेरि हामी अन्य दलहरूसँग त सहकार्य गरेर जाने परिस्थिति बनिराखेको छ भने आफ्नै पार्टीभित्र पनि धेरै विभाजनको रेखा कोर्नु हुँदैन। र अहिले चाहिँ त्यहाँको सांसदहरूले जे आफ्नो चाहना हुन्छ नि उहाँहरूलाई जे सजिलो हुन्छ यतिसम्म गरेर उहाँलाई कस्तो किसिमको फिल भएको छ, त्यहाँको सांसदहरूले आफूले अनुभव गर्नु भएको छ होला नि, संसद दलको नेताबाट सहज तरिकाले उहाँले सारा कामहरू निकाल्न सक्नुभएको छ, उहाँहरूले सघाउनु भएको छ, सपोर्ट भएको छ भने उहाँलाई नै गराउनुहुन्छ रिपिट होइन।
हजुर
उहाँहरूलाई लाग्दैन अब उहाँबाट चल्दैन अर्को गर्नुपर्छ भने अर्कोलाई गर्नु, यो त सामान्य कुरा भयो, त्यसमा खासै त्यस्तो ठुलो कुरा पनि भएन, पार्टीभित्रको कुरा पनि भयो। अहिले संसद दलको बैठक बस्छ, बैठक त फेरि यस कारणले मात्रै पनि बस्ने होइन कि आज दल उसको विश्वासको मत बोलाइसकेपछि दलको बैठक त बस्नु अनिवार्य हुन्छ होइन, त्यसमा उहाँहरूले छलफल गरेर निकास निकाल्नुहुन्छ।
हजुर हजुर। अनि अर्को कुरो सुदूरपश्चिम प्रदेश सरकारकै कुरा गर्दाखेरि हिजोको दिनमा काँग्रेसलाई साथ दिँदै आएको नागरिक उन्मुक्तिलाई पनि सहभागिताको विषयमा कुराहरू भइरहेका छन् भन्ने कुरा छ भने उतातिर गण्डकीतिर पनि केही सांसदहरू केही पार्टीहरूले हिजोको दिनमा अप्ठ्यारोमा साथ दिँदाखेरि हिजो अघिल्लो गठबन्धन हुँदाखेरि के गर्ने भन्ने किसिमका बहस चलिरहेको छ भनिन्छ।
यस्तो छ, काँग्रेसको नेचर तपाईँले देख्नुभयो होला नि, आदरणीय सभापतिजीले जति बेला के अरे हामी निर्वाचनमा गयौँ, निर्वाचन अगाडिको परिस्थिति जम्मै तपाईँलाई थाहा छ, गठबन्धन कारण के कारणले गर्नु पर्यो, हामी प्रतिपक्षमा बस्दा बस्दै पनि बाध्यात्मक तरिकाले नेतृत्व लिनु परेको थियो। त्यो परिस्थितिको सिर्जना भइसकेपछि मात्रै हामी निर्वाचन, स्थानीय निर्वाचन अनि सङ्घ प्रदेशको निर्वाचनमा गठबन्धनमा जानुपर्ने बाध्यता आयो। त्यसपछि जब हामी ठूलो पार्टी भइसक्यौँ, सभापतिले एउटा कुरा चाहिँ पक्कै राख्नुभएको हो, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार पहिलो पटक ठूलो दलको हैसियतले, किनभने धेरै कुराहरू आज पनि उठिरहेको छ नि, ठूलो दलको छ तर काँग्रेसले चाहिँ अर्कोलाई दियो भन्ने किसिमको पनि आइरहेछ। सभापतिले पहिलोपल्ट कुरा राख्नु भएकै हो, ठूलो दलको हैसियतले एकपल्ट पहिलोपल्ट काँग्रेस हुने कि भन्ने बित्तिकै पुष्पकमल दाहाल प्रचण्डजी नेकपा माओवादी केन्द्रको नेता चाहिँ फड्केर उता जानुभयो होइन, एमालेमा जानुभयो, त्यहाँ गठबन्धन भयो। र फेरि हामीले त माथि मात्रै गठबन्धन गरेका होइनौँ, जनतासँग मत हाल्दै गर्दाखेरि पनि बाचा गरेर आएका हौँ। काँग्रेसले हँसिया हथौडामा, हँसिया हथौडा माओवादीले रुखमा, फेरि अरूले कलममा, कलमले फेरि डिफ्रेन्ट पार्टीहरूमा, त्यसरी जनताको बिचमा हामीले बाचा गरेर आइसकेपछि कम्तीमा निरन्तर लैजाऊ भनिसकेपछि हाम्रो पार्टी सभापति इमान्दारीपूर्वक लागिराख्नु हो। अहिले पनि मलाई लाग्छ हाम्रो कारणले गर्दा कतै केही अप्ठ्यारो चाहिँ हुँदैन। जसलाई हामीले वचन दिएका छौँ नि, वचन दिएकोलाई मेरो पार्टी सभापतिको नेचर पनि थाहा छ, वचन दिएकोलाई वचन पुरा गर्नलाई उहाँको त्यो नाम पनि छ, वचन पुरा गर्ने। जहाँसम्म गण्डकीको सवाल छ, अप्ठ्यारो प्रश्नमा उहाँले हामीलाई सहयोग गर्नुभएको किन छोड्ने भन्ने पनि छ। सुदूरपश्चिममा नागरिक उन्मुक्तिलाई सकेसम्म हामी त अझै पनि भनिरहेका छौँ, सहमतिकै सरकार बनाएर लैजाउँ त कति हामी लडाइँ गरिराख्ने ल विकासको लागि अब कम्तीमा बचेको वर्ष चाहिँ सहमतिकै सरकार गराएर लैजाउँ, होइन केही पनि हुन सक्छ राष्ट्रिय एजेन्डामा, विकासका एजेन्डामा कमसेकम साझा सहमति गरौँ भन्ने पनि भनिरहेको छ भने सुदूरपश्चिममा सकेसम्म अब सबै सहमतिको सरकार पनि बन्न सक्छ। नागरिक उन्मुक्तिलाई चाहिँ लिएर जाने हाम्रो उच्च धारणा छ।
भन्नाले सुदूरपश्चिम प्रदेश सरकारमा चाहिँ नागरिक उन्मुक्ति पार्टी पनि सहभागी हुन्छ त्यसो भए?
हो, हुन्छ,
तुरुन्तै हुन्छ, सरकार बन्दैखेरि हुन्छ या पछि हुन्छ? केही कुरा भइसकेको, कुन चरणमा कुरा भएको छ?
यस्तो हुन्छ। नागरिक त्यो फेरि नागरिक उन्मुक्तिको जिम्मा छोडिदिएका छौँ होइन। उहाँहरू तुरुन्तै हुन चाहनुहुन्छ भने पनि हुन सक्नुहुन्छ होइन। यदि हुन हामीलाई समर्थन मात्रै गरेर बाहिर बस्नुहुन्छ भने पनि त्यो उहाँहरू पछि आउँछ भने पनि त्यो त पार्टीको कुरा हो नि, उहाँहरूले कहिले पठाउनुहुन्छ भन्ने कुरा त हामीलाई जानकारी हुँदैन। अहिलेसम्म नागरिक उन्मुक्ति पार्टीको एक त नेचर अलिकति तपाईँलाई थाहा छँदैछ, उहाँहरू अलिअलि दुई भागमा बाँटिनु भएको छ होइन।
हजुर
अब नागरिक उन्मुक्ति भनेर कसलाई भन्ने भन्ने किसिमको प्रश्न पनि उठ्न थालेको छ। अध्यक्ष एकातिर हुनुहुन्छ, अध्यक्षले भनेको पनि लाग्दैन, संसद दलको नेताबाट अध्यक्षलाई निकालेको पनि परिस्थिति छ, अनि अध्यक्षको रुलिङ पनि चलिरहेका छैन, अध्यक्षलाई नमान्ने र अध्यक्षले अरूलाई समेटेर नहिँड्ने भन्ने किसिमको नि उहाँहरूको अलिअलि ब्लेम आइरहेको छ। त्यसले गर्दा उहाँहरूले आफ्नो पार्टीलाई कन्ट्रोल कसरी गर्नुहुन्छ होइन, तर हामी चाहिँ इमान्दारीपूर्वक उहाँहरूलाई साथ दिन्छौँ।
हजुर। हिजोको दिनमा जुन किसिमले सरकार अगाडि बढ्नु पर्थ्यो, देशलाई अगाडि बढाउनु पर्थ्यो, त्यो अवस्था भएन। त्यसमा केही अन्यलताहरू देखिए भनेर दुईटा ठूला पार्टीहरू मिलेर सरकार बनेको छ र त्यसले केही एउटा सकारात्मक सन्देश पनि दिएको छ। बजार अर्थतन्त्रको कुरा हेर्दाखेरि, बजारको कुरा हेर्दाखेरि केही सकारात्मक संकेतहरू पनि देखेका छन्। यही बीचमा यहाँहरूले चाहिँ हिजो मात्रै टीआरसी विधेयकमा टुङ्गो लागेको कुराहरू आइरहेका छन्।
हजुर,
अब लामो समय भइसक्यो, यद्यपि ढिलै भए पनि यो टुङ्गो लागेको कुराहरू आइरहेका छन्। यसले के साँच्चै पीडितहरूलाई न्याय दिन सक्छ त यसमा भएका प्रावधानहरूले?
मैले पनि डिटेलमा चाहिँ हेरेको छैन होइन, तर मैले सोधेँ वास्तवमा कस्तो छ टिआरसी बिल त अब दुई पक्षकै छ नि त।
हजुर
यहाँ त कतिपय कुरा कस्तो भएको छ भने हतियार लिएर युद्धमा जो होमिँदै गर्दाखेरि या प्रतिरक्षा गर्न जाँदै गर्दाखेरि मर्ला त्यो कुरा बेग्लै छ, तर निहत्था जनताहरू पनि मरेको स्थिति छ होइन, पढाउँदै गर्दाका टिचर पनि मरेको स्थिति छ। त्यसपछि त्यो फेरि अन्निनले जसलाई यो यिनीहरू चाहिँ योग्य छैनन् भनेर निकालेका उनीहरूका पनि आफ्ना पीडाहरू छ होइन, उमेरै नपुगेको कारणले उनीहरू उमेर नपुग्दा आफ्नो कलिलो उमेर त्यहाँ होमिन गए पनि सुनौलो सपना देखेर होला, नेपाल बनाउने स्वर्ग जस्तो बनाउँछ भन्ने सपना बाँटेका थिए त्यो देखेर होला। पछि चाहिँ अन्निनले उनीहरूलाई अयोग्य भनेर निकालिदियो, उनको पनि सवाल छ। धेरै कुराहरू मिलाएर बनाउनु छ। अन्त यसलाई नै भजाएर सधैँभरि हामी कतिसम्म बस्ने भन्नुहोस् त, देश यहाँसम्म पुगिसकेका छ। त्यसले गर्दाखेरि पीडितलाई पनि न्याय हुने गरेर, जो अयोग्य बनेका छन् उनलाई पनि न्याय हुने गरेर, रियलमा लडेका छन् हामीलाई पाएनौ न्याय भने चाहिँ उनलाई पनि न्याय हुने गरेर, कम्तीमा सबै पक्षलाई न्याय हुने गरेर निकास दिउँ भनेर नेताहरू निकै लामो समयसम्म लाग्नुभयो। यसमा कहिले कसले भाँजो हाल्ने, कहिले कसले भाँजो हाल्ने जस्तो भइरहेको थियो। यसलाई नै भजाउने कुरा भइरहेको थियो। भाँजो भन्दा पनि मलाई के लाग्छ भने यसलाई नै भजाउने कुरा भइरहेको थियो। यसलाई बन्द गरौँ भनेर हिजो करिब करिब नेताहरू सहमतिको नजिकमा पुग्नुभयो र पीडितलाई समेत पनि न्याय हुने किसिमले बिल आएको छ। मैले हेरेको छैन, यसरी इमान्दारीपूर्वक त मैले हेरेको छैन, सोधेँ मात्र मैले।
हजुर
अब आज सायद हेर्छु होला त्यो बिल, हेरेको छैन, न्याय हुने किसिमले आयो भनेर भनिराख्नु भएको छ। मलाई लाग्छ यो समग्रमा सबैको लागि राम्रै होला।
हजुर। अब धेरै कुराहरू त पहिला नै मिलिसकेका थिए, केही कुराहरू मात्र मागेका थिए, सजायका कुराहरूदेखि लिएर अन्य कुराहरू केही कुराहरू मात्र मागेका थिए। जस्तै यसले गर्दाखेरि यहाँले भने जस्तै सबै कुराहरू त धेरै कुरा पहिला आइसकेपछि पनि केही कुरा बाँकी थिए। यी कुराहरूमा मानव अधिकार आयोगले पनि मानव अधिकार हनन हुन सक्ने कुराहरू होइन, यी कुराहरू पनि उठाएको थियो। योतर्फ कसरी अगाडि बढ्नु? जस्तै केही प्रतिशत 25% सजाय हुन सक्ने कुराहरू आएका छन् होइन। यसले गर्दाखेरि अब सामान्य कार्यकर्तालाई मात्र सजाय हुने हो या नेतालाई पनि हुने हो, किनभने त्यसको नेतृत्व गर्ने नेताहरू हुन्छन् होइन, यी कुराहरू पनि सवाल उठ्न सक्छन् नि।
त्यो उठ्न सक्छ। अब यो त एउटा यो यसले टिआरसी बिलले मात्रै पनि प्रभावित गर्दैन होइन, अन्य बिलहरू पनि अन्यहरू पनि आकर्षित हुन्छ।
हजुर
हाम्रो संविधानै त्यो संविधानमा लेखेका कुराहरू पनि त्यहाँ आकर्षित हुने भए होइन, विभिन्न समयका नजिरहरू पनि हुन्छ होइन। के अरे जो रियलमा अपराध गरेको छ त्यो अपराधीले चाहिँ उन्मुक्ति पाउँदैन, नपाउने किसिम नै हुनुपर्छ भन्ने हाम्रो लडाइँ थियो। र अब यो अपराधलाई पनि प्रकृतिमा हत्या त हत्या नै हो नि होइन र, हत्या पनि अब के अरे काटेर हत्या गरे कि गोली हानेर हत्या गरे कि पिटेर गरे कि भन्ने किसिमको त रहँदैन, हत्या त हत्या नै हो भन्ने किसिमले पनि छलफल भएको थियो। त्यसमा चाहिँ हामी रियलमा भन्नुपर्दाखेरि वास्तवमा त्यो जसरी बाहिर आएको छ त्यो पनि होइन, जो अपराधी छ त्यसले उन्मुक्ति पनि पाउँदैन, यस किसिमले बिल आएको छ भन्ने सुनिरहेको छु। मैले चाहिँ हेर्न पाएको छैन आजसम्म, अहिले त्यो बिल हेरेको छैन, किनभने हिजो मात्रै त्यसको अन्तिम भएको हुनाले हेरेको छैन।
हजुर
साथीहरू हिजो जानु पनि भएको थियो, गृहमन्त्रीलाई कुरा पनि राख्नु भएको थियो। मैले उसलाई हाम्रो महेशजीलाई पनि सोधेको थिएँ, उसलाई के अरे एमालेका प्रमुख सचेतक, उहाँहरूले चाहिँ त्यस किसिमले आएको छ भनेर भनिराख्नु भएको थियो, सायद होला।
हजुर। अब यो टिआरसी विधेयकका कुरा यहाँले भन्नुभयो नि, अब सबै कुरा हेरेको छैन भन्नुभयो, तर पनि जो यो बिलहरू आएका छन् यो आखिर यसको निरूपण त गर्नुपर्ने नै हुन्छ होइन। पीडितका परिवारहरू अझै पनि चाहिँ न्यायको खोजीमा छन् होइन। अब अहिलेको अवस्थामा यति ढिला भइसक्यो, यति ढिला आयो यो बिल होइन, अब यसले चाहिँ पीडितको पक्षमा न्याय गर्न सक्छ त?
सक्नुपर्छ। नेपाली जनताहरू हुन् होइन। म सुरुदेखि नै म के भन्दै आएको छु भनेदेखि हेर्नुहोस् है, अब यो युद्धमा त्यति बेला सशस्त्र द्वन्द्व जसरी भयो नि, त्यो सशस्त्र द्वन्द्वमा विदेशलाई कुनै विदेशी यहाँ मरेको होइन कि नेपालीले नेपालीलाई आखिर युद्धमा त त्यही त भयो नि। हाम्रो यहाँको उहाँहरूको के अरे युद्ध भन्नुहुन्छ जनयुद्ध, हामीले सशस्त्र द्वन्द्व भनिरहेका छौँ। नेपाली नै मरेको थियो कि, मर्ने पनि नेपाली थियो, मार्ने पनि नेपाली थियो होइन। त्यसले कति फाइदा भयो कति बेफाइदा भयो, त्यो युद्धको बेनिफिट कति भयो र त्यो युद्ध नै हाँक्ने नेताहरूको आज स्थिति के छ होइन, युद्धमा लड्ने लडाकुको आज स्थिति के छ, त्यो त देशले देखेको छ। कति कति वर्षसम्म हामी त्यो युद्धमा होम्यौँ, नेपाल कति वर्ष पछाडि हट्नु पर्यो होइन। यद्यपि त्यसले कतिपय कुराहरू, एक दुईवटा कुराहरू त पोजिटिभ पनि ल्याएको छ होला, तर हामी कति वर्ष पछाडि धकेलौँ त, त्यो कुरा पनि छ। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ अब यो विषयमा।
तर द्वन्द्वकालमा नेता भएको मान्छे अहिले चाहिँ राजनीतिमा नहुनु पनि सक्छ, उति बेलाको कार्यकर्ता अहिले नेता भएको छ, त्यसले गर्दाखेरि न्याय सम्पादनमा अलिकति पक्षपात हुन्छ कि भन्ने प्रश्नहरू पनि छन् नि।
न्याय सम्पादनमा एउटा ग्रुपले एउटा पक्षले मात्रै हेर्दैन। हेर्नुहोस् है, हाम्रो अदालत पनि छ होइन, हाम्रो अन्य निकायहरू पनि छ। न्याय सम्पादन गर्दै गर्दाखेरि अभियोजन लगाउने क्रममा, त्यसपछि गएर अनुसन्धान गर्ने क्रममा, त्यसपछि रियलमा भएका घटनाहरू क्रममा हाम्रा तत्त निकायहरू पनि छन् होइन। मलाई लाग्छ धेरै वर्ष हामीले यो चाहिँ एउटा विशेष कसैको भजाउने कुरा मात्रै भयो, कम्तीमा यसलाई अन्तिम उसमा पुगाएर गरौँ भन्ने कुरा काँग्रेस त पहिला पनि भनेको थियो होइन। अहिले पनि कति वर्षसम्म यसलाई यस्तै राख्ने त होइन। आज भनौँ न हामी दुइटै हो त, दुइटै दल माओवादी र काँग्रेस हो। एउटाले अर्कोलाई कसैले टाउको मल तोकेको छ, कसैले चाहिँ यो प्रमुख शत्रु हो भनेर काँग्रेस नै हो भनिकन हामी गाउँ गाउँबाट लखेटेका होइनौँ त। कतिपय काङ्ग्रेसीहरूको आज सारा घर ध्वस्त भएको छ, कतिपय काङ्ग्रेसीका परिवारको हत्या भएको छ होइन। म पनि त्यो मेरै फ्यामिलीमा पनि हत्या भएको, मेरो कान्छो ससुरा, नाताले कान्छो ससुरा पनि टक्क टाउको काटेर रुखमा राख्यो, त्यस्तो धेरै घटनाहरू भएको छ कि। तर हामी सबै बिर्सिएर अब सबै यो पाटो छोडिदियो, देशलाई त सधैँभरि यो द्वन्द्वको भूमिमा नपारौँ भनेर हामी फेरि हँसिया हथौडा हामीले भोट रुखमा माओवादीले भोट पनि त हालेर यहाँसम्म पुग्यो नि त। त्यसले गर्दाखेरि अब पनि सधैँ त्यो पीडामा चाहिँ हामीले नुन नखर्क्यौँ, पीडालाई कसरी समाधान गर्दै जानुपर्छ, कसरी मलम लाउँदै जानुपर्छ, त्यो पाटोमा जाउँ भन्ने सोचाइ हाम्रो।
हजुर, धेरै कुराहरू महान्यायाधिवक्ता कार्यालयलाई दिएको छ, यीमा पनि प्रश्नहरू उठेका छन्, किनभने यो सरकार पछि हुन सक्छ कि, चाहे कुनै व्यक्ति फस्ने, कुनै व्यक्ति चाहिँ न्याय पाउने हुन सक्छ कि, कुनै व्यक्तिको माथि मुद्दा चल्ने, कुनैमा नचल्ने पनि हुन सक्छ कि, किनभने हामीले हिजोका कुराहरू पनि धेरै देखेका छौँ होइन। यो पनि त एउटा शङ्काको ठाउँ छ नि।
यस्तो छ, अब महान्यायाधिवक्ता भनेर एउटै पार्टीको निरन्तर 5 वर्ष टिक्ने कुरा पनि रहेन के र, होइन र। त्यसले गर्दाखेरि अब एक त फेरि महान्यायाधिवक्ताको सबै महान्यायाधिवक्ता एउटै हुन्छन् भनेर पनि नसोच्नु। हामीले कस्तो पछिल्लो दिनमा त कस्तो भएको छ भने हामी अदालतलाई पनि शङ्का गर्ने, महान्यायाधिवक्तालाई पनि शङ्का गर्ने, हाम्रो यो अनुसन्धानको उस अख्तियारलाई पनि शङ्का गर्ने, हाम्रा केही गतिविधिले गर्दा पनि भएको छ कि। त्यसले गर्दा हामीले सधैँभरि यस्तै हुन्छ भनेर पनि नसोच्नु। महान्यायाधिवक्ता भन्ने कुरा राम्रो पनि आउन सक्छ, सरकारले राम्रा कुराहरू पनि गर्न सक्छन् भन्ने दृष्टिकोणले सोच्यो भनेदेखि एउटाले मात्रै गरेर त त्यहाँ त्यो हुने कुरा छैन नि त। महान्यायाधिवक्ताले गर्ने बित्तिकै त अदालतमा जान्छ नि त, गलत गर्यो भने त केस अदालतमा पुग्छ नि त। फेरि उसको क्यारियरको समेत पनि त सवाल छ नि, केही क्षणको लागि क्यारियर नै धरापमा पनि हुनसक्छ। त्यसले गर्दा शङ्का मात्रै नगरौँ, अब पोजिटिभ वेबाट सोच्नु न, कति नेगेटिभ वेबाट सोच्ने। अब त हामी सबैजना, हामी दुईटा ठुला दल अहिले मिलेका छौँ, त्यसमा अरूले सपोर्ट अरू दलहरू पनि हुनुहुन्छ होइन। कम्तीमा हामी सँगसँगै स्वतन्त्र भएको भारत आज कहाँ पुगिसक्यो। हामी सधैँभरि प्रयोगै प्रयोग गर्दा गर्दै जहाँको त्यही छौँ कि एक कदम हामी अगाडि बढ्न सकेका छैनौँ। जनताका दैनन्दिन समस्याहरू चाहिँ हामी छलफल पनि गरिरहेका छैनौँ होइन। प्रत्येक दिन दुर्घटनाहरू भएको हुन्छ। आज महँगी कहाँसम्म पुगिसक्यो, नेपालको आर्थिक स्थिति के छ, आर्थिक वृद्धि के छ, नेपालको उद्योग कल कारखाना के बनिसक्यो, नेपालको शिक्षा नीति के छ। हेर्नुहोस् न, शिक्षामा हातमा सर्टिफिकेट बोकेर 50 डिग्री गर्मीमा जान्छन्, बाकसमा बन्द भएर आउँछन्। धेरै कुराहरू छ, त्यसमा डिस्कसन गरौँ। अब यतातिर धेरै नेगेटिभ मात्रै नगरौँ, पोजिटिभ वेमा जाउँ न त भन्ने सोचाइ मेरो चाहिँ।
हजुर, हामी कुराकानीको अन्त्यतिर पनि पुगिसकेका छौँ। अब नेपाली काँग्रेस र नेकपा एमालेको सरकार बनेको छ र सरकार बन्ने बित्तिकै प्रहरी प्रशासनमा केही हलचल भयो अथवा चाहिँ फेरबदल भयो जिम्मेवारी, यसले गर्दाखेरि चाहिँ अहिले फरक किसिमको माहौल बनेको छ नि। आखिर काङ्ग्रेसको भागमा चाहिँ गृह मन्त्रालय परेको छ, यसले मन्त्रालयको आडमा यी कुराहरू भए भन्ने कुराहरू आइरहेका छन्। यहाँ काङ्ग्रेसको नेता हुनुहुन्छ
त्यस्तो होइन, हिजो जो गलत भएको थियो नि, जो गलत भएको थियो अनुसन्धान गर्दा गर्दा जसलाई जसलाई झिकाइएको थियो, अनुसन्धानको प्रक्रियालाई रोक्ने जुन कामहरू भएको त्यसलाई करेक्सन गरेको मात्रै हो।
भन्नाले प्रहरी अधिकारीहरूले म अहिले सरकारको कारणले अन्यायमा परे भन्ने वातावरण बन्दैन।
बन्दैन। त्यसरी काङ्ग्रेसको पालामा कहिले पनि त्यस्तो गर्दैन। त्यस्तो उनीहरू म अन्यायमा भन्ने परे भन्ने किसिमको वातावरण गर्नु पनि हुँदैन, किनभने हामीले कतिसम्म सबैसँग खेलवाड गर्दै जाने। अहिलेको सरकारलाई चाहिँ केही पनि छुट छैन, त्यस्तो किसिमको गर्ने केही छुट छैन। हिजो गरेको गल्ती कमी कमजोरी हिजो जसले जसले गर्नुभएको थियो नि सरकारमा जाने बित्तिकै त्यसलाई केही करेक्सन गर्न खोजेको, केही सामान्य कुराहरू सहज हुनको लागि अब सचिव लगायतको सरुवाहरू त्यो सामान्य प्रक्रिया हो। मन्त्रालय चलाउनलाई मन्त्रीको अपोजिट सचिव भयो भने पनि गाह्रो हुँदो रहेछ होइन। एक त यो छोटो छोटो अवधिको सरकार अनि तपाईँले हिजो प्रचण्ड प्रधानमन्त्री भएको बेलामा देख्नु भएको मन्त्रीलाई सचिवहरूले नटेर्ने, कर्मचारीले नटेर्ने, अनि प्रधानमन्त्रीलाई मन्त्रीले नटेर्ने, प्रधानमन्त्री निरीह भनेर हाउसमा जवाब दिने, मलाई त कसैले पनि टेर्दैन, हाउसमा आउँदाखेरि बोल्दाखेरि कोही पनि बस्दैन भनेर निरीह रूपमा जुन प्रस्तुति भएको थियो नि हिजो, अब चाहिँ त्यो नहोस् भन्ने चाहना हो।
हुन्छ न्यौपानेजी, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, मलाई पनि केही भनाइराख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं नेपाली कांग्रेसका केन्द्रीय सदस्य माननीय ईश्वरी न्यौपानेसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी राजु थापालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।